र सबैलाई फेरि एकपल्ट स्वागत छ the Himalayan echoes पोडकास्टमा अनि लबुको ब्लगमा। र आजको चाहिँ एकदमै क्या अब रियल हिरो भन्छ नि क्या, हामी हिन्दी पिक्चरको हिरोहरू त धेरै देखेको छौँ है, तर रियल हिरो क्यालाई चाहिँ हामीले बोलाएको छौँ है। र आजको हाम्रो गेस्ट हुनुहुन्छ हाम्रो कुनल भाइ।
हजुर, नमस्कार सबैलाई। अनि दाजुलाई पनि धन्यवाद, तपाईँले मलाई, मेरो लागि यो कुरो नौलो छ है, अनि तपाईँले बोलाउनु भयो र अचम्म खालके यहाँनिर सेटअप जुन चाहिँ मैले देख्दैछु। मेरो बाबा आज म जुन चाहिँ व्यवसाय गर्दैछु त्यो व्यवसाय गर्नुहुन्छ। म सिधै भन्छु, कसलाई पनि म इन्ट्रोड्युस गर्दा म कुली काम गर्ने मान्छे भन्छु। अनि त्यति साह्रो त नभन्न भनी भन्छ मलाई।
कुनलले चाहिँ एउटा हस्टेल चलाउने गर्छ क्या। कस्तो हस्टेल, के हस्टेल? अब हस्टेल चलाउने त धेरै छ नि त होइन। हस्टेल कस्तो धेरै प्रकारको हुन्छ होइन, पेइङ गेस्ट हुन्छ, पैसामा राखेर चलाउने हस्टेल। तर कुनलकोमा कुनलले फ्रीमा चलाउने गर्छ क्या हस्टेल।
हस्टेल यो मैले नाम सिलोआम भनेर राखेको छु। 13, 17 नोभेम्बरदेखि यो अचानक त्यो इच्छालाई मैले कतै न कतै कसैको लागि मैले त्यो इच्छालाई मार्दाखेरि आजको दिनमा तपाईँहरूको अगाडि यहाँनिर बोल्न गइरहेको छु। म बाइक किन्नु डुवर्स गएको, सेकेन्ड ह्यान्ड बाइक, र एउटा नानीसँग भेट भयो। अनि क्याजुअली हामी एज अ हिल्समा बसेको मान्छे कतै न कतै कोहीसँग हामी हेल्दी रिलेसन बनाउने कोसिस गर्छौँ र बातचित हुँदाखेरि त्यो नानीसँग बात गर्दाखेरि मैले यसरी नै सोधेँ, साधारण मेरो एउटा प्रश्न थियो, स्कुल गएन आज? मैले यसरी सोद्धा त्यो नानीको उत्तर यस्तो खालके आयो, मेरो मनमा लाग्यो त्यो एन्सरले, स्कुल पढ्नु त मन छ, पढाउने छैन। मलाई सपना जस्तो लाग्छ यसरी भन्दा। मलाई अलिकति भए नि गुजबम भन्छ है अङ्ग्रेजीमा, अलिकति भए नि यो भन्दै गर्दा मलाई कस्तो लाग्छ। अनि त्यो शब्दले मलाई अलिकति भए पनि कतै न कतै असर पार्यो। त्यसपछि म फर्केर आएँ घर। अनि जुन चाहिँ बाइक हेरेको थिएँ मैले, त्यसलाई मैले किनिनँ। मेरोमा 45,000 थियो। म घरमा आएर मेरो आमालाई, मेरो बेस्ट फ्रेन्ड भनौँ, मेरो दुःख सुखको सब कुरो म सेयर गर्ने, मेरो आमालाई नै म सेयर गर्छु। अनि मैले आमालाई यस्तो भनेँ, यस्तो यस्तो नानी भेटेको थिएँ। आमाले मुखबाट एन्सर निकाल्नु पाएन पनि मैले त्यसको एन्सर मैले पाएको जस्तो मलाई भएर एक हप्ता बाद मैले त्यस्तो त्यहाँनिर ओत्लाबाडी बाँसबाडी भन्ने जग्गामा गएर त्यो नानीसँग भेट गर्दाखेरि एक हप्ताभित्रमा त्यहाँनिर मैले आमासँग बात गरेँ। त्यहाँपछि गएर 17 नोभेम्बर 2013मा त्यो नानीसँग बात सँगसँगै अझै नानीहरू रहेछ। अन्त त्यति बेला अनसडन त्यो अचम्म खालके रूपमा त्यो नानीहरूलाई मैले लिएर आएर आजसम्म चलिरहेको छ।
तर काम गर्दै स्टार्ट गर्दै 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 जाँदाखेरि काहीँ न काहीँ अब्सटिकलहरू आउँछ, ला सक्दिनँ होला भन्छ, तर लास्टमा गएर त्यो माथिबाट पठाएको सक्सेस हुन्छ क्या।
राति त्यो खालके चामल थिएन। भोलिपल्ट चाहिँ रोहित चाहिँ मेला ग्राउन्ड आएको फुटबल प्र्याक्टिस गर्न। तर त्यो बिहान अचम्म खालके इन्सिडेन्ट भयो कि त्यो नानी फुटबल प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ कसै सरले सोधे अरे, कहाँ बस्छस् भन्दाखेरि कतै काम गर्छस्? म काम गर्दिनँ, इस्टम्यान रोडमा बस्छु। अनि कसको घरमा बस्छ? होइन, म त हस्टेलमा बस्छु। अन्तखेरि त्यहाँपछि चाहिँ फुटबल प्र्याक्टिस गर्नु आएको भने भन्दाखेरि चाहिँ त्यो नानीलाई चाहिँ त्यो मान्छेले गाडीमा हालेर 9 माइल इन्जिन डाँडा कता, त्यसले पार्टिकुलर त्यसलाई पनि थाहा छैन कहाँ यतै भन्छ वर्सिप सेन्टरको त्यतातिर लगेर एक बोरा चामल चाहिँ गाडीमा हालेर बिहान 6:30तिर चाहिँ माथि कमलज्योतिको त्यहाँनिर एउटा चौतारा छ, त्यहाँनिर चामल आइपुगेको थियो। अनि नानी कुद्दै आयो, अन्त सर माथि चामल ल्याएको छ भनेर छक्कै परेँ।
तपाईँहरूको एडभाइसले गर्दा हाम्रो पोडकास्ट राम्रो हुँदैछ र समाजको लागि केही राम्रो हुँदैछ भने हामी स्योर अप्लाई गर्छौँ त्यो कुरा, किनकि हामी कोही पनि मास्टर छैनौँ, हामी सिकाउनेहरू छौँ है, सिक्दैछौँ है। हाम्रोबाट केही गल्ती भयो भने पहिलाबाट तपाईँहरूलाई होइन क्षमा माग्न चाहन्छौँ।
The Himalayan Echoes, the People Podcast.